त्यही भएर बाइबलको बचनलाई जसले जान्दछ त्यसले यीशुलाई बोकेर हिँड्छ। आमेन, आमेन, आमेन। बाइबलको बचनलाई जसले जान्दछ येशूलाई बोकेर हिँड्छ। हेर्नुहोस् त, सर्पले के गर्यो? केही पनि हुँदैन, मर्दैन, के को हुन्छ? तिमीहरू त परमेश्वर जस्तै पो हुन्छ त हौ। कस्तो कुरा गरेको, ए केही पनि हुँदैन, अब तैँले केही पनि हुँदैन, विश्वास छ त, राम्रै छ त, आराधना गरिरहेको छ, अर्कोतिर बिहे गर्न, बुढो छ अर्कोतिर बिहे गर भन नि। अनि यहाँ शैतानले त्यही भनेन, केही पनि हुँदैन, आँखा खुल्छ भन। आफ्नो छोराछोरी छ पहिला जान सिकाउँछ, आँखा खुलाइँदैन, केही पनि हुँदैन अरे। त्यही श्राप र व्यभिचारको अन्त गर्न येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको। त्यही शराबको जति बिहे गरो मोजमजा हुने, जति छोराछोरी जन्माए मजा लाग्ने, जतिवटा बुढी ल्याए राम्रो देखिनेको लागि, त्यो शराबको लागि येशू ख्रीष्ट क्रुसमा टाँगिएर तपाईँ र मलाई जीवन हालेको हो। रासे खे रे बे हो, हालेलुया। आज त्यही शराब, आज त्यही समस्या, त्यही दुःख, त्यही कालो आत्मा, त्यही लुसिफरका, त्यही दियाबलसका स्पिडहरूलाई तोड्नलाई कलवरी क्रुसमा येशू टाँगिनु भयो। अब शैतानको अन्त चाहिँ प्रकाशको पुस्तकमा जब पुग्छ, यो संसारको अन्त हुन्छ, त्यतिखेर चाहिँ लुसिफरको र दियाबलसको पनि अन्त हुन्छ। तर त्यसको स्पिड 666 को त्यो भागलाई, त्यो पर्खाललाई, त्यो योजनालाई, ती जोखानालाई टुक्रा टुक्रा पार्न चाहिँ येशू क्रुसमा काटिनु भएको, टाँगिनु भएको। अनि येशूको प्रेमलाई तपाईँले जान्नुभयो भने तपाईँलाई यीशुको प्रेमलाई तपाईँले जान्नुभयो भने येशू यो मोबाइलमा, यो सबैको मोबाइल सही छैन, मोबाइल कसले कहाँ कहाँ बोक्छ खोइ हौ, छिटो बताउनु न।
ब्यागमा,
ब्यागमा, गोजीमा। त्यसै गरी यीशुको प्रेमलाई जान्नुभयो भने येशूले यसरी मोबाइल गोजीमा बोके जस्तो येशूले आफ्नो हृदयमा तपाईँलाई बोकेर हिँडाउनुहुन्छ। आमेन। येशू प्रेम हुनुहुन्छ, त्यसको खातिर येशूको प्रेममा कोही गद्दारी चल्दैन। तपाईँको लागि तपाईँको शत्रुले प्लान गर्छ रातभरि, येशूले त्यसको प्लानलाई तपाईँको सामने आउनुभन्दा पहिले तोडिदिनुहुन्छ। आमेन। त्यही भएर भजन संहिता 91 तपाईँले पढि नै राखेको छ। येशू ख्रीष्ट चाहिँ तपाईँको लागि पर्खाल बनेर दूतहरूलाई पठाउनुहुन्छ। आज तपाईँले हाम्रो बालेन सरकारलाई गार्ड देख्नु भएको छ नि, एउटा मन्त्रीलाई, अरे हाम्रो लागि स्वर्गबाट हजारौँ गार्ड छ। एउटा गार्ड बढायो भने पेमेन्ट दिन सक्, अहिले त बालेन सरकारले राम्रो पनि नियम ल्याएको छ, एउटा गार्ड बढायो भने हुँदैन, यहाँ यति नोक्सान पर्यो। हाम्रो परमेश्वर त जति मुख खोलो त्यति स्वर्गदूत गार्ड पठाउनुहुन्छ। तपाईँको आराधना कहाँ छ? हालेलुया। तपाईँ चिन्तै लिनु पर्दैन। अघि मैले एउटालाई भने नि, हाम्रो अङ्कललाई त्यहाँ केराको पात बाख्राको भुँडी यहाँ आराधना गर्दाखेरि टन्न फुलाइदिनुहुन्छ, प्रभुले मोटो बनाइदिनुहुन्छ, आउनु भने न, त्यही हो। हामीले जब आराधना गर्छौँ हाम्रा सबै कुराहरू उष्टपुष्ट हुँदै जान्छन्, आशिषमय बन्छन्। मान्छेले सत्यलाई नै चिन्न सकेको छैन के, गाह्रो यहाँ छ। यति राम्रो प्रभु, यति महान, आज पनि संसारमा। अहिले तपाईँलाई उदाहरण दिन्छु। अस्ति हाम्रो दिना उयो के भन्छ, कस्तो छुटकारा भयो त्यो के अरे, उदयपुरबाट आएको मृत्युको आत्माले मलाई नभेटेको नि मर्थी ग्यारेन्टी। एउटी त नभेट्दै मरी गाई उतै बेलटारकै। मैले डाइरेक्ट भनेको, म त्यो ठाउँमा आयो भने बहिनी केही हुँदैन। उठ्यो, तर प्रार्थना के भयो कसो भयो मर्यो। हेर्नुहोस् है, जवान बच्चा। अनि मृत्युको आत्माले उसलाई मारिसकेको। अनि अस्ति यहाँनिर भयङ्कर छुटकारा भयो, बुढा दुबईबाट आयो एउटा गवाई। यहाँको हस्पिटलमा, नेपालको हस्पिटलमा कुदाएर पैसा जति दुबईको यत्रो वर्षको रित्तै सक्यो, पैसा सक्यो, हस्पिटलको लागि पैसा सक्यो। यो सेवका यत्रो देख्दाखेरि यहाँ मुठी खोल्दाखेरि उनीहरूको काँडा निक्ल्यो। बुझ्नुहुँदैछ? मानिसको चरित्र यति फरक छ र परमेश्वरले चाहिँ प्रेम गर्न चाहनुहुन्छ, त्यो नराम्रो चरित्रलाई चाहिँ तोडेर उहाँको महिमामा छिराउन चाहनुहुन्छ, तर मानिसले बुझ्दैन।
यत्रो दबाई गर्यो, मद्वारा प्रभु बचाउनु भयो, यत्रो ठाउँ बनाउनु रहेछ, पास्टरलाई हेल्प गरौँ भन्ने आउँदैन। यो समय आएर यहाँ मिहिनेत गर्यो, श्रम यत्तिकै धरानमा त श्रमको के भन्छ रीतिरिवाज छ, चलन छ। हाम्रो हर्क साम्पाङले श्रम भने यहाँ जसले श्रम गर्छ त्यसले यीशु देख्छ, देखि पनि राखेछन्। हालेलुया। परमेश्वर त्यसरी प्रेम गर्नुहुन्छ। परमेश्वरले उहाँ हाम्रो बहिनीलाई थाहा छ, यहाँ अर्को बिमारी उता गइहाल्यो होइन, बहिनीहरू ठिलो ऊ त गेटमा टेक्ने बित्तिकै आथा था आथा था, मलाई यहाँ नलानु लानु, मलाई यहाँ नलानु भनेर बुढोलाई ताने तारै गरेको। यहाँ आएर पनि यहीँ गरेर पास्टरनी आमाले यहाँ है यसोको नाम यो नाटक गर्ने ठाउँ होइन, त्यहाँ बस भन्दाखेरि चुप्पा लाएर छुटकारा भएर बस्यो। त्यही भएर परमेश्वरको आत्मा चाहिँ मान्छेलाई आज के लागेको छ थाहा छ? एउटा अभिषेक्त जनबाट यस्तो चमत्कार भयो, यो भयो भने पनि भरङमा जान्छ। परमेश्वरको आत्मा येशू ख्रीष्टको आज्ञालाई जान्नुभयो भने त्यो तपाईँमा परिपूर्ण छ। आमेन। तपाईँमा परिपूर्ण छ, किनकि येशूले कसैलाई भेदभाव गर्नुहुन्न। मैले भनिनँ, म हमेसै उपास बस्छु। मैले यो बाइबलको वचन कसरी पढ्ने होला? अरूको सेवकाई देखेर बम्बई पुनामा धेरै पास्टरहरूको गोठालो भएँ म, धेरै पास्टरहरूको जे भने पनि त्यो सिक्नुको लागि मैले जस्तो दुःख त नेपाली जग्गामा कसैले पनि गरेको छैन। म मेरो सामने ल्याए हुन्छ, अनि मसँग गवाई छ, म पठाइ पनि दिन्छु, फोन पनि गरिदिन्छु। सोधेँ, यति दुःख गरेँ परमेश्वरको अभिषेक र परमेश्वरलाई चिन्नुको लागि। तर होटेलको कामले गर्दाखेरि पुरा छोड्नु सकिँदैन, रुम भाडा त तिर्नु पर्यो, बुढीलाई खुवाउनै पर्यो, बच्चा सानो। अनि त्यहाँदेखि यो वचन कसरी प्रचार गर्नु, पढेको छ आउँदैन भुलो, पढेको छ आउँदैन भुलो, उपास बसेको छ, उपास बसेको छ। अहिले कुनै माइकल आएर मलाई सिकाउनु पर्दैन, परमेश्वर जति बोल्यो त्यति आत्मामा नयाँ बनाउँदै जानुहुन्छ। आमेन। पढ्नु न, वचनै छ त। यशायाको 40:31 पढ्नु त के भनेको छ? परमेश्वरमा भरोसा राख्नेहरू उडेको उडै गर्छन्। आमेन, आमेन। हामीलाई को चाहियो? परमेश्वरको वचन चाहियो, कोही पनि चाहिएन। म त तपाईँहरूलाई कसैलाई पनि भन्छु, मसँग जोडिने होइन, मसँग जोडिने मान्छे येशूसँग जोडिनुपर्छ। मसँग जोडेर केही पनि छैन। येशूसँग जोडियो भने उडेको उडे हो क्या, चिल जस्तो। झन् तपाईँको दुईटा हात यस्तो उड्न मिल्दैन भने परमेश्वर अरू हात लगाएर उडाउन थाल्नुहुन्छ। त्यही भएर फिलिपले के अरे फिलिपलाई उडाइदिनु भयो, उडाउनु भएन र? त्यही भएर पत्रुसले पानीमा हिँडेन र? तपाईँकै यही भद्दा शरीर हल्का हावा बनाइदिनुहुन्छ पवित्र आत्माले। आमेन। कहाँ जान्दछ र मान्छेले? जानु पर्यो भने परमेश्वरले यहाँबाट उहाँ एकैछिनमा लानुहुन्छ। उहाँले यही शरीरलाई पनि खेलाउन सक्नुहुन्छ। हालेलुया।
हालेलुया।
शरीरै आशिषित बनाउन सक्नुहुन्छ, शरीरै असल बनाइदिन सक्नुहुन्छ तपाईँ हाम्रो लागि। हालेलुया।
हालेलुया।
त्यो।